साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी नेपालका पाँचवटा जलविद्युत कम्पनीहरूले प्रस्ताव गरेका राइट सेयर अर्थात् हकप्रद सेयर सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ र यी कम्पनीहरू हुन् Barahi hydro power, Buddhabhumi Nepal hydro power, Maikhola hydro power, Sagarmatha जलविद्युत र Himalayan power partner limited. Video अन्तिमसम्म हेरी साथ दिनुहोला। हामीले प्रत्येक कम्पनीको राइट सेयर योजना, पुँजी, इस्यु म्यानेजर, उद्देश्य र अन्तिम कारोबार मूल्य सबै कुरा स्पष्ट रूपमा राखेका छौँ। ढिला नगरी लागौँ अब विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ बराही हाइड्रो पावर पब्लिक लिमिटेड अर्थात् BHPL को। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले यस कम्पनीको राइट सेयर प्रस्तावलाई आफ्नो प्रिलिमिनरी रिभ्यू पाइपलाइनमा समावेश गरेको छ। कम्पनीले जेठ 24, 2081मा आवेदन दर्ता गरेको थियो र बराही हाइड्रो पावरले 100% राइट सेयर प्रस्ताव गरेको छ, जसको आधारमा कम्पनीको हालको 25 करोड रुपियाँ चुक्ता पुँजीमा थप 25 लाख किता राइट सेयर जारी हुनेछ र यसपछि कम्पनीको कुल चुक्ता पुँजी 50 करोड रुपियाँ पुग्नेछ र यो राइट सेयरबाट उठेको रकम कम्पनीले आफ्नै दुई जलविद्युत आयोजना 3.45 मेगावाटको सिमकोस खोला हाइड्रोइलेक्ट्रिक परियोजना र 0.75 मेगावाटको लोअर थेउले खोला हाइड्रो पावर परियोजना निर्माणमा प्रयोग गर्नेछ। यस राइट सेयरको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ र हाल यस भिडियो बनाइरहँदा बराही हाइड्रो पावरको अन्तिम कारोबार मूल्य अर्थात् सेयर मूल्य प्रति किता 672.1 रुपियाँ रहेको छ। र अब कुरा गरौँ Buddhabhumi Nepal hydro power company limited अर्थात् BNHC को। यस कम्पनीले पनि आफ्ना सेयर धनीहरूलाई 1:1 को अनुपातमा अर्थात् 100% राइट सेयर बिक्री गर्ने योजना बनाएको छ र यसको लागि कम्पनीले फागुन 12, 2081मा सेबोनमा अनुमति माग्दै आवेदन दर्ता गरिसकेको छ र अब धितोपत्र बोर्डबाट स्वीकृति पाएपछि मात्र कम्पनीले यो राइट सेयर बिक्री गर्न पाउनेछ। गएको पौष अन्त्यसम्म बुद्धभूमि हाइड्रो पावरको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ र त्यसअनुसार कम्पनीले 40 लाख किता राइट सेयर अर्थात् 40 करोड रुपियाँ बराबरको राइट सेयर जारी गर्नेछ। इस्यु र बिक्री व्यवस्थापकको रूपमा NIC Asia capital लिमिटेडलाई नियुक्त गरिएको छ। कम्पनी र NIC Asia capital बीच यस विषयमा औपचारिक सम्झौता पनि भइसकेको छ। बुद्धभूमि नेपाल हाइड्रो पावरले हाल 4.993 मेगावाटको लोअर तादी खोला हाइड्रो पावर परियोजना सञ्चालनमा ल्याइसकेको छ, जुन नुवाकोट जिल्लामा अवस्थित रन अफ the river प्रकारको आयोजना हो र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य प्रति किता 434 रुपियाँ रहेको छ। अब तेस्रो कम्पनी हो माईखोला हाइड्रो पावर लिमिटेड अर्थात् MKHL। यस कम्पनीले आफ्नो सेयर धनीहरूका लागि 1:1 अर्थात् 100% राइट सेयर जारी गर्न विद्युत नियमन आयोग इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनबाट अन्तिम स्वीकृति पाइसकेको छ। कम्पनीको सञ्चालक समितिको बैठक चैतको 8 गते 2081मा बसेर नियामक निकायको निर्देशन अनुसार राइट सेयर जारी गर्ने निर्णय गरेको हो र हाल माईखोला हाइड्रो पावरको चुक्ता पुँजी 31 करोड 21 लाख रुपियाँ रहेको छ। राइट सेयर जारी भएपछि पुँजी 62 करोड 43 लाख रुपियाँ पुग्नेछ। र अब नेपाल धितोपत्र बोर्ड सेबोनबाट अन्तिम स्वीकृति प्राप्त भएपछि कम्पनीले बुक क्लोज मिति साथै राइट सेयर मिति घोषणा गरी बिक्री खुला गर्नेछ। हाल यस भिडियो बनाइरहँदासम्म यस कम्पनीको लास्ट ट्रेडेड प्राइस अर्थात् अन्तिम कारोबार मूल्य बजारमा 799 रुपियाँ रहेको छ। अब कुरा गरौँ सगरमाथा जलविद्युत कम्पनी लिमिटेड अर्थात् SMJC को। धितोपत्र बोर्ड सेबोनले यस कम्पनीको राइट सेयर प्रस्तावलाई पनि आफ्नो प्रिलिमिनरी रिभ्यू पाइपलाइनमा समावेश गरेको छ। यसको आवेदन जेठ 22, 2082मा दर्ता गरिएको हो। कम्पनीले 1:1 को अनुपातमा अर्थात् 100% राइट सेयर जारी गर्ने योजना बनाएको छ, जसअनुसार 11,73,200 किता सेयर जारी गरिनेछ र जसको कुल मूल्य लगभग 1 अर्ब 17 करोड रुपियाँ बराबरको हुनेछ। राइट सेयर जारी भएपछि कम्पनीको चुक्ता पुँजी 1.17 अर्बबाट बढेर 2.34 अर्ब रुपियाँ पुग्नेछ र राइट सेयर निष्कासनको लागि इस्यु म्यानेजरको रूपमा NMB capital लिमिटेडलाई नियुक्त गरिएको छ र हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य प्रति किता 488.1 रुपियाँ रहेको छ।
र अब अन्त्यमा कुरा गरौँ हिमालयन पावर पार्टनर लिमिटेड HPPL को। सेबोनले यस कम्पनीको राइट सेयर प्रस्तावलाई पनि प्रिलिमिनरी रिभ्यू पाइपलाइनमा राखेको छ। कम्पनीले आवेदन चाहिँ 2082 असारको 24 गते दर्ता गरेको हो। हिमालयन पावर पार्टनरले 50% राइट सेयर जारी गर्ने योजना बनाएको छ। अर्थात् कम्पनीले 3,27,085 किता 1:0.5 को अनुपातमा राइट सेयर जारी गर्नेछ। र यसको हालको चुक्ता पुँजी 1 अर्ब 6 करोड रुपियाँ रहेको छ र राइट सेयर जारी भएपछि पुँजी 1 अर्ब 59 करोड रुपियाँ पुग्नेछ। र यसको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। र हाल यस भिडियो बनाइरहँदासम्म HPPL को अन्तिम कारोबार मूल्य प्रति किता 484 रुपियाँ रहेको छ। र यसरी हेर्दा पछिल्लो समय नेपालका जलविद्युत कम्पनीहरूले राइट सेयर मार्फत पुँजी बढाउँदै आफ्ना नयाँ आयोजना निर्माणमा लगानी गर्ने तयारी तीव्र पारेका छन्। र तपाईलाई यी कम्पनीहरूमध्ये कुन कम्पनीको राइट सेयर आकर्षक लाग्यो, कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। र यदि यस्तै सेयर बजार सम्बन्धी अपडेटहरू नियमित रूपमा पाउन चाहनु भएको छ भने भिडियोलाई लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँ।